नमस्कार साथीहरू, गुड मर्निङ। हजुरहरू सन्चैहरू हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी चाहिँ बिहानको काम सकेर चारो खोज्नु जाँदैछु साथीहरू। नम्चिन पनि मेरो साथी खोइ हेलो गरेको भन, हेलो भन, हेलो साथीहरू नमस्ते भन। यो बोल्दैन क्या, यो भएर रिस उठ्यो क्या। हामी चाहिँ बारीमा चारो खोज्नु जाँदैछौँ भन्न। हामी चाहिँ बारीमा चारो खोज्नु जाँदैछौँ साथीहरू। सुँगुरको चारो बिहानको काम सकेर यहाँ पर भ्लग हो।
मलाई त नबनाउनु।
तपाईँलाई पनि मेरो भ्लगमा स्वागत छ। भर्खर उठेर आउनुभयो क्या हो?
होइन हौ, अघि नै।
ए ल, हामी चाहिँ दिला दिदी पनि घाँस काट्न, दिला दिदी नै घाँस काट्न हिँड्नु भएको रे। म पनि यहाँ चारो खोज्न आएको साथीहरू। आयो,
हिँड नानी।
यस्तै छ साथीहरू गाउँघरमा के गर्नु, सुँगुर पालिन्छ, चारो खोज्नु जानुपर्छ।
नानी
हँ?
फेरि पठाइदिनु ल, मैले मेसेन्जर चलाएकै थिइनँ, अब अन गरेको छु।
ल ए हो, अनि कोपिलाको पनि रहेछ है, कोपिलाको पनि सब्सक्राइब गरेको थिएँ।
तपाईँको चाहिँ म यहाँ
ए त्यहाँ हो, मेरो यहाँ हो, आधी काटेर बस। ए साथीहरू, हामी चाहिँ यस्तो चारो चाहिँ हामी सुँगुरलाई चारो चाहिँ यस्तो यो झार पकाइदिन्छौँ।
बाइपासमा गएर नि फेरि आउनुभएको।
यहाँ अब चाहिँ म चारो खोज्छु। यस्तो छ है साथीहरू, म चाहिँ यहाँ चारो खोज्दैछु। यहाँ चारोको भारी यत्रो भइसक्यो गर्मीले, मकै घारीमा पसिना, के साह्रो गर्मी छ बिहान बिहानै साथीहरू। गर्मी भएर भारी चाहिँ पुग्नु आँट्यो, यति यति भइसक्यो पुरा। गाइजहरू, म चाहिँ यहाँ चारो काटेर नि बाहिर निस्केँ। छ न नम्चिन लागि चारो उता जान चाहिँ निस्किसकेँ। चारोहरू काटेर पसिना बाफ्रे हेर्न न। भारी पुग्यो दिला दिदी?
होइन, अब
कति मुठा काट्नुभयो? आमामा 1 2 3 4 5, 2 मुठा काट्ने।
6 मुठा, अब 2 मुठा बाँकी।
आमामा घाँस त कति रहेछ हौ, बोडी उस्तै रहेछ।
राम्रो छ घाँस त,
यहाँ चाहिँ कोली खानुभयो है मकै कि छैन? अलिक भएको छैन।
हुन लाग्यो, अब भएको छैन, अब एक हप्ता लाग्यो।
गर्मीले है बिहान बिहानै पसिना
अहिले नजिकै लानु त, त्यो देखाउनु त।
आँखा बाफ्रे। लु हामी गयौँ ल,
ल तपाईँ जान्छु।
ल आउनु है बिस्तारी दिला दिदी। हामी चाहिँ गयौँ, पक्कै। म चाहिँ घर पनि आइसकेँ चारो लिएर साथीहरू। यहाँ चाहिँ हाम्रो कान्छीले बिहानै घाँस पनि काटेर ल्याइसक्नु भएछ पाडालाई। म चाहिँ सुँगुरलाई चारो खोजेर ल्याएको साथीहरू। दिउँसो यस्तो घाम हुन्छ, त्यही भएर हामी चाहिँ बिहानै सबै काम सघाउँछौँ, घाँस काट्नेदेखि लिएर चारो सारो। पर हाम्रो कान्छी घाँस काट्नु हुँदो रहेछ, घाँस ल्याएर म चाहिँ यहाँ चारो लिएर आएँ। अब चाहिँ साथीहरू नानीहरूको स्कुल जाने बेला भयो, नानीहरूले अब कपाल कोरिदिने हो। यहाँ हाम्रो साइली चाहिँ खाना पकाउँदैछ। सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ साथीहरू। बिहान बिहानै आफ्नो काम। के पाक्यो? यहाँ हाम्रो साइलीले चाहिँ आगोमा खाना पकाउने यति साह्रो होइन साथीहरू, बाफ्रे। अब चारो चाहिँ अहिले दिनलाई त छ नि, अब भरे पकाउने होला, भरे पकाउनु पर्ने छ। काठीवरी गर्मीले पसिना हेर्नु न, बिहान बिहान पसिना साथीहरू। कुखुरालाई नै गर्मी भए जस्तो छ हौ बिहान बिहानै। अब चाहिँ हातमुख धोएर केटाकेटीलाई कपाल सपाल कोरिदिनु पर्यो। अब स्कुल जाने बेला नि भइसक्यो केटाकेटीहरूको। काली केटी सुतेछ यहाँ।
ओइ के भयो? के गरेको तिमीले? हाई गर।
हाई। संस्कृतले
मुख धु, मुख सुको नुहा नुहा।
म देखाउन।
रेवता दिदी कता हिँड्नुभयो? के गर्न? बिउ राख्न? ए हाम्रो चाहिँ अब यता गाउँघरमा बिहा राख्ने बेला भयो साथीहरू। के हो? यता नम्ची यता आउनु, यतापट्टि आउनु। हेलो साथीहरू भन्ने, हेलो हेलो भन्ने। हामी चाहिँ साथीहरू अब केटाकेटीहरूलाई कपाल कोर्ने बेला भयो, कपाल कोर्न लागेको। यहाँ दुईवटा चाहिँ, यहाँ दुई, यहाँ यसलाई तिन जम्मा तिनजनालाई कपाल कोर्ने, त्यसपछि स्कुल जाने होइन।
देखिरहेको छ।
हजुर दाजु बिउ अब अलि पछि हाल्ने।
भएको त
ल काली खुजुली आया भयो तिमीलाई, आया भयो।
एकचोटि बन्द गर्नु त, एकचोटि बन्द गर्नु।
अब कसको पालो? सुरुमा संस्कृतिको पालो। अब संस्कृतिलाई
मम्मी देखिराखेको छ। बन्द गर्नु,
म कपाल कोरिदिन्छु अनि हजुरहरूलाई देखाउने छु है त।
एकचोटि बन्द गर्नु न।
पुकुलु पुकुलु माया के गरेको खेलेको यहाँ खै म यसो दिन्छु नि। न खेलेको खेलेकी गर्ने, कोक्रोमा खेलेकी खेलेकी गर्ने। ए खाना पनि खाइसक्यो। अब चाहिँ नानीहरूलाई लुगा लाउने टाइम भयो। कता गयो केटाकेटीहरू? आऊ लुगा लाउन। नम्सिन संस्कृति मुखसुक धोको। उठ उठ लु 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 उठ। कहाँ सुतिरहेको? कहाँ सुतेको यिनीहरू? उठ उठ, स्कुल जाने बेला भयो, छिटो। गर्मी पनि यस्तो गर्मी छ। नु नम्सिन आऊ, खल्ला नुहाउनु पर्छ ल जिउ ल, छिटो ढिलो भइसक्यो।
Moments later.
ओइ साथीहरू हाम्रोमा त यस्तो हावा छ, हावाहुरी चल्यो। ओइ नले नानी, यता भित्र नले, बाहिर नले। यस्तो हावा चलिरहेछ साथीहरू अहिले चाहिँ, दिनभरि घाम लागेर अहिले चाहिँ यस्तो हावा चलिरहेछ।
उता भए पनि हुन्छ तौले।
हावा के गर्ने होला। आज चाहिँ कति दिनको बाद यहाँ पानी पर्यो है साथीहरू। हाम्रोतिर चाहिँ गर्मीले कस्तो भइरहेको थियो, आज चाहिँ पानी पर्यो, हावा हुरी पानी पर्दैछ साथीहरू। हाम्रोतिर चाहिँ बल्ल आनन्दको जिन्दगी भयो। गर्मीले मर्नु भइरहेको थियो साथीहरू।
यो अर्को
अहिले नखानु, बहिनीहरूले माग्छ। हाम्रो चाहिँ यहाँ आँपको बोट,
यो दब्यो।
यहाँ आँप पनि झऱ्यो, आँप यत्रो भइसक्यो साथीहरू, पाक्नु पाक्नु आँटिसक्यो आँप।
उनीहरूले पाउनु त कस्तो ठुलो छ।
ल आँपको बोट चाहिँ हाम्रो दुईवटा छ, यहाँनिर छ आँपको बोट, यत्रो ठुलो छ। ल अब चाहिँ नम्सिन र प्रार्थना चाहिँ होमवर्क गर्छे, संस्कृति पनि होमवर्क गर्दैछौ यहाँ। नम्सिन खुसीमा रुँदैछ, सन्चो छैन। नम्सिन चाहिँ के लेख्छ? बाहिर चाहिँ पानी परिरहेछ।
मामु यो नरे एकछिन नरेख्नु हो। मम्मा म होइन, म्यामले मोरे वान वान सिकाउनु भयो।
वान वान सिकाउनु भयो। यहाँ हा त हलाएका हा त हा त भन्ने रहेछ है।
यता हेर्नु
के पढेर आयो नम्सिनले आज?
मामु पेन्सिल
उसमा हेर न, उतिर कपी उतिर के खाएको हौ यस्तो सानो हेर, अमिलो आँप खाँदैछ यिनीहरू। ज्वरो आउँछ है संस्कृतिलाई, फेरि ज्वरो आयो अरे अहिले। हाम्रो नम्सिन छोरीले चाहिँ होमवर्क गरिसक्यो। गरिसक्यो नम्सिन? कति नामले लेख्छ नि मेरो छोरीले।
हजुर।
प्रार्थनाले लेखिसक्यो होमवर्क? छैन, छिटो गर छिटो। प्रार्थनाको चाहिँ बाँकी छ।
अब दुईटा बाँकी छ।
नम्सिन र मेरो नम्सिनले चाहिँ सकिसक्यो। लु नगर नि त्यस्तो,
कपाल पनि
नगर। के लेख्यो आज भन त, लु यहाँ सुनाइदेऊ न यहाँ।
1 2, 3, 4, 5,
3। अनि नेपालीमा म्याथको त त्यो भयो, नेपालीमा के लेख्यौ?
5।
हा हलाकार हा त भन न,
हरा हा त।
हा त।
हा त। अनि अर्को?
अर्को के लेख्यौ त्यसपछि?
Table. Table. Table.
टेबलमा के लेख्यौ? 1 2 3 4 होइन?
1, 2. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
4 5 6 7। त्यो लेखिस् नि ल। प्रश्नले केटाकेटीहरू अब नम्सिन चाहिँ माम खान जान्छ। यता हेर नम्सिन, प्रार्थना पनि माम खान्छ सुरुमा। ल जे खाए पनि हिँड नि। अब त्यो लेखिसकिस्, त्यो चाहिँ लेखिसक, हो त्यो चाहिँ लेखिसकेर हिँड।
3 नम्बरको लेखिसकेको।
कत्रो खुट्टा देखेको छ तेरो।
कसको?
हो त्यसो गर्न। अब त्यति सक्नु आँटिस्? क्वेसन एन्सर के को गरेको?
साइन्स।
साइन्सको। लु गर। लु ए केटाकेटीहरूलाई होमवर्क गराउँदैछौँ साथी हो।
3 नम्बरको गर्छु नि जान्छु ल।
अरू कति नम्बरको बाँकी छ यहाँ?
4 र 5 को।
ल नम्सिन माम खाने हिँड।
4 र 5।
ल ल ल ल होइन त्यस्तो नगर न, ज्ञानी छोरी पो त नम्सिन।
देखिरहेको छ। एस। टुप्पी बनाएको टुप्पी।
ल हामी चाहिँ अब खाना खाने साथीहरू, खाना खाने टाइम भयो हाम्रो चाहिँ। आज चाहिँ हाम्रो खाना यस्तो रहेको छ। मकैलाई उसिनेर फ्राई गरेको।
भातसँग मन पर्दैन तपाईँलाई?
केटाकेटी चाहिँ आलु भुजिया दाल माम खाँदैछ। संस्कृति सबैजना हामी मकै खाँदैछौँ। हामी चाहिँ उसिनेको मकै,
पिरो हुन्छ।
फ्राई गरेको मकै।
खुसी गरे।
हेलो साथीहरू, नानीहरू पनि सुतिसक्यो होमवर्क गरिसकेर। आज चाहिँ मैले बिहानदेखि बेलुकासम्म सानो सानो क्लिपहरू क्याप्चर गर्न सकेँ मेमोरीको लागि। हजुरहरूले हामीलाई यसरी नै माया गरिदिनु होला, हाम्रो भिडियो हेरिदिनु होला। के अरे च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। हाम्रो भिडियो यसरी नै हेरेर माया गरिदिनु होला भन्दै आजलाई सबैजना साथीहरूलाई गुड नाइट भन्दै बाई बाई। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि सबैजनालाई गुड नाइट, बाई बाई।